नमस्कार, माउन्टेन बहस लिएर उपस्थित भएको छु म नवराज पाण्डे। मुलुक यति बेला चाड पर्वको रमझममा झुमिरहेको छ, तर नेपालको राजनैतिक अवस्थाको कुरा गर्ने हो भने अलिकति अन्यल र अनिश्चयको भुमरीमा नेपाली राजनीति घुमिरहेको छ। अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचन तय गरेको छ भने ठूला भनेका राजनैतिक दलहरू चुनावप्रति संशय मात्र व्यक्त गरिरहेका छैनन्। संसद पुनर्स्थापनाको सवालमा एकजुट भएर आन्दोलन गर्ने समेत बताइरहेका छन्। यही क्रममा नेकपा एमाले आफ्नो केन्द्रीय समितिको बैठक नै राखेर यो चुनावमा सहभागी नहुने र संसद पुनर्स्थापनाका लागि जुन जुन पक्षहरू समाहित हुन्छन् तिनीहरूलाई समेटेर आन्दोलन चर्काउने समेतको घोषणा गरेको अवस्था छ। हो, आजको माउन्टेन बहसमा यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरे र राजनीतिक विश्लेषक डाक्टर ज्ञान बस्नेत। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्कार।
अब ठाकुरजीबाटै कुरा गर्नु पर्यो। तपाईँहरूको भर्खरै केन्द्रीय समितिको बैठक सकियो, अध्यक्षले आफ्नो प्रस्ताव पेश गर्नुभयो। बैठकका सवालमा यहाँले भन्नुभयो पार्टी अब पुनर्गठन गर्नु पर्यो, सुध्रिएर जानु पर्यो भन्नुभयो, तर महाधिवेशनको अर्ली महाधिवेशनको घोषणा गरेर तपाईँहरूको आवाज थामथुम बनाइयो होइन त? हामीले यसरी बुझ्ने
सबभन्दा पहिला त तपाईँले भन्नुभयो जस्तै नेकपा एमाले भित्र पार्टीको आन्तरिक जीवनको शुद्धिकरण, सुदृढीकरण र सुदृढ एकताको पक्षमा र त्यसका त्यो निर्माण गर्नको लागि त्यसका अनेक पक्षहरूसँग जोडेर हामीले छलफल गऱ्यौँ र ती सबैको छलफलपछि हामी चाहिँ हाम्रो नियमित अधिवेशनको हिसाबले 1.5 वर्ष समय मागेको थियो, तर हामीले मङ्सिरको अन्तिम हप्तामा चाहिँ महाधिवेशन गर्ने र त्यो महाधिवेशनबाट नै यी जति पनि उठेका सुदृढ एकता कायम गर्नको लागि त्यसको शुद्धिकरण र सुदृढीकरण सहितको सुदृढ एकता चाहिँ बनाउने उद्देश्यका साथ चाहिँ महाधिवेशनमा गएर सम्पूर्ण विषयको छिनोफानो गर्नुपर्छ भन्ने निष्कर्षमा आइपुगेका छौँ।
हुन्छ। म तपाईँसँग यसको नियतको कुरादेखि लिएर भएका उठेका सवालमा आउँछु।
ठिक छ।
ज्ञानजी, जसरी अहिले पार्टीहरूप्रति त्यो चरम निराशा छ, अझ अहिले भएका नेतृत्वले चाहिँ कम्तीमा अहिलेको नेतृत्व छोडेर नयाँ पुस्तालाई हस्तान्तरण गरेर पार्टीहरू एउटा खालको सुध्रिएको लयमा जाओस् भन्ने अपेक्षा थियो। तर हेर्नुहोस् त, एमाले बैठक राखेर महाधिवेशनको मिति तय गर्यो, माओवादीले हतार हतार केन्द्रीय समिति भङ्ग गरेर आफ्नो संयोजक तोकिएर प्रचण्डले अब महाधिवेशनकै कुरा गरिरहेका छन्। काङ्ग्रेसको पनि बैठकहरू चलिरहेको छ, सभापतिले कार्यभार सुम्पिनु भएको छ। देख्दाखेरि सतैमा वाउ नेताहरूले केही परिवर्तन गर्न सङ्केत देखाए भने जस्तो, तर तात्विक भिन्नता केही छैन। न प्रचण्ड अध्यक्ष हटेर संयोजक नेतृत्व हुनेछन्। एमालेमा पनि ओलीले जसरी महाधिवेशनको मिति तय भए पनि उहाँले उहाँको पछिल्लो भनाइ, उहाँको छनक सुध्रिने वा केही छैन, म के कहाँ गयो, कहिले बिग्रेको छु र म सुध्रिने भनिरहनु भएको छ। यसले के सङ्केत गर्छ? आम युवाको त्यो निराशाप्रति यसले मलमपट्टि लाउने सङ्केत त देखिएन।
यो एउटा डरलाग्दो चाहिँ परिदृश्य चाहिँ सिर्जना भएको छ। त्यत्रो ठुलो विध्वंस भयो, डिस्ट्रक्सन भयो होइन। अब 23 गतेको जुन माग थियो होइन, मान्छे मारियो, 76 जना जस्तो भने मान्छे मरेको छ, मारियो नि त होइन। अब कोही कुनै कारणले मऱ्यो होला, कोही लुट्न गएको मान्छे नि मारी पर्यो भन्ने कुरा छ। ज्यान त गोली होइन।
अहिले ती विद्यार्थी युवाहरू जो 23 गते जसले मृत्युवरण गर्नुपर्ने परिस्थिति बन्यो हो, त्यसमा केन्द्रित हो हामी।
हुन्छ।
तपाईँहरू विश्लेषणको बोल्न सजिलो पनि छ, उहाँहरूलाई त दलीय कतिपय
अनि अनि अब यत्रो ठुलो डिस्ट्रक्सन भयो, साह्रो भयो। अब त्यो एउटा परिवर्तनकै माग हो नेपाली जनताको। म चाहिँ यसलाई कसरी बुझ्छु भने नि, नेपाली जनताको नयाँ चाहनाको नयाँ चाहनाको इच्छा हो, यो सूत्रपात हो।
त्यो बिन्दुमा, आजको बिन्दुमा के त्यो देखिन्छ?
त्यही हो। 35 वर्ष भयो हाम्रो यो अहिले यो 46 सालदेखि होइन, विभिन्न उतार चढावहरू बिचमा चाहिँ आयो, मारामार भयो। 10 वर्ष जो हिंसाको राजनीति पनि हामीले सहनु पर्यो। 62 63 हुँदै संविधान सभा भयो, यसरी आएर अहिले यो अवस्थामा आइपुगेको। जुन हिसाबले 46 सालमा यो सङ्घर्ष पनि अब लोकतन्त्रले सबै कुरा पुगिसरी आउँछ, दुःखजिलो गरेर चाहिँ एउटा खानेको चाहिँ परिपाटीको विकास हुन्छ। अब यहाँ चाहिँ एक किसिमको न्याय हुन्छ है, सुशासन हुन्छ र करप्सन फ्री सोसाइटी बन्छ। एक किसिमको परिवार छुटेर बस्नु पर्दैन, रोजीरोटीको लागि अब बाहिर गइरहने अवस्थाहरू आउँदैन, अब राम्रो हुन्छ भन्ने आश थियो नि त। तर 35 वर्षमा अब केही त भयो होइन, धेरै निराश पनि बाँड्नु हुँदैन, तर पनि त्यो अपेक्षा अनुसारको डेलिभरी हुन नसके एकदम सत्य हो। दल दल जस्तो रहेन, लोकतन्त्रको नाममा चाहिँ धज्जी उडाइयो, संविधानलाई कागजको खोस्टो मात्रै बनाइयो, कसैले मान्नै परेन, सारा कुराहरू छ। रोजीरोटीको लागि 4000 भन्दा बेसी मान्छेले चाहिँ विदेशी पर्ने जुन खालको परिस्थिति सिर्जना भयो नि, त्यो त एउटा असफल राष्ट्रको द्योतक हो नि त।
हुन्छ, त्यो विषयमा हामी अझ विस्तृतमा कुरा गर्छौँ। ठाकुरजी, जसरी केन्द्रीय समितिको बैठकमा त्यही पार्टीमै पनि विभिन्न दोस्रो तहका नेताहरूले प्रधानमन्त्री तपाईँ हुनुहुन्थ्यो त्यो बेलामा जुन खालको अपेक्षा थियो त्यो सम्बोधन हुन सकेन, अन्तिम समयमा तपाईँ आफ्नै सुरक्षाका लागि सेनाको सहारामा हिँड्नुपर्ने परिस्थिति बन्नुको कारण कतै न कतै त्यसको दोष हामी र नेकपा एमाले यसको नेतृत्व लिनुपर्छ, तपाईँले कम्तीमा नेतृत्व चाहिँ छोड्नुपर्छ भन्ने खालको आवाज थियो, तर त्यो कुरा त त्यही आवाजमा विलिन भयो, त्यही हलमै विलिन भयो। अध्यक्षले त्यो कुराहरूलाई खास निकै नजरअन्दाज गर्नुभयो जस्तो लाग्छ। यसको परिणाम चाहिँ केपी ओलीले मात्रै त भोग्नु नहोला, त्यसको असर त एमालेमा पर्ला। त्यस विषयमा चाहिँ तपाईँहरूको तर्फबाट आवाज त राख्नुभयो, भोलि चुनावमा आफ्नो जनतामा जाँदाखेरि त्यो कुरालाई कति तपाईँलाई पिरोल्छ?
होइन, आज कस्तो छ भने अहिले नेकपा एमाले के गर्छ भन्ने कुराको प्रभाव केवल नेकपा एमालेका मान्छे, एमालेका परिवार, एमाले जनहरूमा मात्रै सीमित छैन।
व्यक्तिमा हो
कङ्ग्रेसले के गर्छ कङ्ग्रेसमा सीमित छैन।
हो।
आज चाहिँ हामीले तपाईँले एक प्रकारले एउटा अनुमान गर्नुहोस् कि मानव देशमा चाहिँ संसद पुनर्स्थापन पनि भएन, फागुन 21 मा चुनाव पनि भएन, हामी कहाँ पुग्छौँ? त्यसकारणले नेपाललाई एउटा चाहिँ योभन्दा अझै ठुलो अँध्यारो सुरुङतर्फ लैजाने जे प्रपञ्च छ, त्यो चाहिँ त्यो प्रपञ्चका पछाडि हाम्रा आन्तरिक कारणहरू के के हुन्, हामी राजनीतिक दलले गर्न नपर्ने के के गर्यौँ, सरकारले गर्न नपर्ने के के गर्यो, अरू यसै गरी समाजका हरेक क्षेत्रले चाहिँ गर्न नपर्ने के के गरे, होइन, जे गर्नु पर्थ्यो त्यो हामीले गरेनौँ। त्यसका कारणहरू त अवश्य पनि महत्त्वपूर्ण छन् नै, ती कारणहरू नै मुख्य कारण पनि हुन्छन्। तर सँगसँगै आज हाम्रो देशभित्र भूराजनीतिको प्रभाव जसरी छ र चाहिँ जुन प्रकारका यही 23 र 24 को सन्दर्भमा जुन प्रकारका घटनाहरू हामीले देखिरहेका छौँ, म त अझै भन्छु कि 23 र 24 को अझै समग्र एक्सपोजर भइसकेको छैन। त्यसैले तपाईँ त्यही ठ्याक्कै तपाईँले भनेको ठाउँमा म आउन खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यी सबै विषयमा हामीले केन्द्रीय कमिटीमा छलफल गऱ्यौँ।
म यहाँनिर रोक्छु।
यसको समग्र बहुआयामिक पक्षहरूका बारेमा हामीले छलफल गऱ्यौँ। केन्द्रीय कमिटीमा सबै कोणबाट चाहिँ विषयहरू उठे र ती सबै उठेका विषयहरूको अन्तिम छिनोफानो गर्ने र अब चाहिँ हामी एउटा नयाँ नेतृत्वको निर्वाचन समेत गरेर एउटा फ्रेस म्यान्डेट्सका साथ फ्रेस लिडरसिपले चाहिँ अब चाहिँ मुलुकको नेतृत्व गर्नुपर्छ र एमाले त्यसका लागि अगाडि बढ्नुपर्छ, त्यो नै सही बाटो हुन्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। यद्यपि अझै तपाईँले उठाउन खोज्नुभएका, जोड्न खोज्नुभएका यसका अन्तर्यहरू, यसका यी प्रश्नहरूमा महाधिवेशनको क्रममा थप छलफल हुन्छ,
हो, त्यो केन्द्रीय समितिमा तपाईँले छलफल गर्यो भन्नुभयो, मलाई व्यक्तिगत रूपमा ठाकुर गैरेको अभिव्यक्तिप्रति धेरै प्रतिप्रश्न छैन, तर नेकपा एमालेको एकजना पोलिट ब्युरो सदस्यले तपाईँले बोल्नुभएका, तपाईँले दिनुभएको हरेक स्टेटमेन्टको चाहिँ मसँग प्रतिप्रश्न छ। भले मैले यो हरेक प्रतिप्रश्न गर्न थालेँ भने फेरि यो चिथोरकारितातिर जान्छ, त्यो भएर मैले धेरै कुरा धैर्य गरेर सुनेको मात्रै।
अवश्य पनि हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। हो हो हो
केन्द्रीय समितिमा हरेक कोणबाट छलफल गऱ्यौँ भन्नुभयो, तर निर्णय के आयो? हामी संसद पुनर्स्थापनाको पक्षमा छौँ, त्यो पक्षधरहरूसँग मिलेर आन्दोलन गर्नका लागि तयार छौँ भन्नुभयो। अझ युवा सङ्घलाई निर्देशन दिँदै अध्यक्षले त टोल टोलमा सुरक्षा संयन्त्र खडा गर भन्नुभएको छ।
हो हो
त्यसले कति त्रास पैदा गर्यो होला नागरिकमा भन्ने कुरा चाहिँ तपाईँ एकजना एमालेको नेताको हिसाबले आफ्नो अध्यक्षले बोलेको कुराले सोसाइटीमा के इम्प्याक्ट पर्छ भन्ने त पक्कै तपाईँलाई पनि बोध भइरहेको होला।
होइन, त्यो चाहिँ तपाईँले भन्नुभएको नेकपा एमालेको निर्णयले, एमालेका चाहिँ गतिविधिले त त्रासभन्दा पनि एउटा अर्को पाटो हो।
हिजोको घटनाले त बेचैन मान्छेको मनमा
तर के छ भन्दाखेरि 23 र 24 को परिस्थितिले जुन त्रास उत्पन्न भएको छ, अब हामीले नेकपा एमाले, अन्य सबै राजनीतिक दलहरू र समाजका सबै अगुवाहरू जसले देशलाई माया गर्छन्, नेपाली जनताको हितका निम्ति समर्पित भएर म सेवा गर्छु भन्छन्, ती सबै मिलेर चाहिँ त्यो त्रासबाट नागरिकलाई मुक्त गर्नुपर्नेछ। तर विडम्बना के छ भन्दाखेरि आज पनि सरकार चाहिँ त्यो 23-24 को त्रासलाई अझ वृद्धि गर्न खोजिराखेको एउटा अनुभव हामीसँग छ। त्यसैले गर्दाखेरि जहाँसम्म
दलले करेक्सन गर्नु पर्ने होइन र
तपाईँले भन्नुभएको चाहिँ अब संसद पुनर्स्थापनाको विषय, त्यो त एउटा हाम्रो पोलिटिकल निर्णय हो। किनभने हामीले चाहिँ फागुन 21 मा चुनाव यो सरकार गर्ने पक्षमा छैन, यो सरकार गर्ने तयारीमा छैन, यो सरकार त्यसको योजनामा छैन भन्ने निष्कर्ष निस्केको कारणले चाहिँ चुनाव पनि नहुने, संसद पुनर्स्थापन पनि नहुने हुँदाखेरि त मुलुक झन् अँध्यारोतर्फ जाने भयो, अरू त्रास बढ्ने भयो, लोकतन्त्र अरू चाहिँ खतरामा पर्ने भयो। त्यसले गर्दाखेरि कम्तीमा संसद पुनर्स्थापन भयो भने अहिलेको अलोकतान्त्रिक चाहिँ व्यवस्था जुन छ त्यो लोकतन्त्रमा ट्र्याकमा आउँछ। अहिलेको असंवैधानिक जुन प्रक्रिया छ त्यो संवैधानिक प्रक्रियामा आउँछ। त्यसपछि हामी सबै संवैधानिक र लोकतान्त्रिक प्रक्रियाबाट बाँकी अरू हामीले जेनजीका मागलाई सम्बोधन गर्नेदेखि लिएर अरू विषयहरूमा हामी अगाडि बढ्न सक्छौँ भन्ने त्यो उद्देश्यका साथ हामी पुनर्स्थापनको कुरा गरेको
मलाई तपाईँको अध्यक्षको एउटा स्टेटमेन्ट चाहिँ म त्यसमा चित्त बुझाउँछु। नेकपा एमाले के गर्नुपर्छ वा नेकपा एमालेको अध्यक्ष कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी पत्रकारले भन्ने होइन, हामीले त देखेका कुरा यस्तो छ है भनेर अवगत मात्रै गराउने हो, तपाईँहरूले नै भन्ने हो, त्यही केन्द्रीय समितिको हलले नै अध्यक्षले के गर्नुपर्छ, एमाले कसरी जानुपर्छ भन्ने कुरा हो। तर संसद पुनर्स्थापना भएपछि 2046 सालपछि कुनै न कुनै हिसाबले कहिले सत्तामा होला वा प्रतिपक्ष होला, संसदमा दरिलो उपस्थितिका साथ एमाले बसेको, यतिका समयसम्म जनताको एउटा निराशा वा त्यो खालको चिर्न नसकेको, अब भोलि यो संसद पुनर्स्थापना भएपछि एमाले सबै जनताको यो अहिलेको असन्तुष्टिहरू सम्बोधन गर्न सक्छ भनेर कसरी आश्वस्त हुने त हामी?
होइन। त्यसमा के छ भने जस्तो 23 गते जेनजीले जुन शान्तिपूर्ण प्रदर्शनको आयोजना गरेका थिए, उनीहरूको मुख्य रूपमा तीनटा माग थिए। एउटा चाहिँ भ्रष्टाचारको विरुद्ध थियो, सुशासनको अपेक्षा थियो, सामाजिक सञ्जाल बन्द गरिएको थियो, खुल्नु पर्यो भन्ने थियो। अब अहिले चाहिँ हेर्ने हो भने अब सामाजिक सञ्जालको विरुद्धमा त सरकार अहिले सबभन्दा खरो प्रस्तुत हुन थालिसक्यो।
अब यथार्थ तपाईँलाई लाग्ने एउटा कुरा छ,
एउटा पक्ष। अर्को चाहिँ भनेको यद्यपि सामाजिक सञ्जाल नियमन हुनुपर्छ, त्यसलाई कानुन बनाएर चाहिँ नियमन गर्नुपर्छ भन्ने पक्षमा सदनमा कानुन टेबल भएकै कुरा थियो, त्यता नजाऊ।
यता नजाउँ, यो लामो बहस हुन्छ।
तर के छ भने तर आज चाहिँ जेनजीले चाहिँ आन्दोलन गरे, उनीहरूले भ्रष्टाचारको अन्त्य र सुशासनको माग राखेका थिए। 24 गते विध्वंस भयो, त्यसको जिम्मा जेनजीले लिएको छैन, 24को जिम्मा जेनजीले लिएको छैन। 24को विध्वंसपछि नयाँ सरकार बन्यो, जुन सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ। र त्यो जेनजी आज के भन्दैछन् भने जेनजी आन्दोलन हाइज्याकमा पर्यो।
हुन्छ, त्यो
एउटा यो विषय छ भने यो अवस्थामा चाहिँ त्यो जेनजीहरूको चाहिँ संरक्षक को हो त? आजको सरकारले जेनजीको संरक्षण गर्न सक्छ? आजको सरकारले जेनजीको माग पुरा गर्न सक्छ संवैधानिक बाटोबाट भन्दा त्यो सम्भव छैन। र सरकार हरेक दिन सङ्कटमा गइराखेको छ भने बनेको सरकार हरेक दिन थप सङ्कटमा जाने, कुन दिन सुशिला कार्कीले बाटैमा झोला फालेर हिँड्ने हो भन्ने परिस्थिति म देख्दैछु भने यस्तो स्थितिमा चाहिँ
त्यो पूर्व अनुमानको कुरा नगरौँ। मैले भनेको सरकारले यसको त चुनाव गराएर एउटा फ्रेस म्यान्डेट लिएपछि अर्कोलाई हस्तान्तरण गर्छु त भनिरहेको छ त, यो त दीर्घकालीन सरकार होइन।
हो। तर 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 फ्रेस म्यान्डेट भनेको त यो अहिले विघटित प्रतिनिधि सभा पनि त फ्रेस म्यान्डेटबाटै आएको हो त, 5 वर्षको लागि प्राप्त म्यान्डेट प्राप्तै भएको संसद हो त। अनि त्यो विघटन किन गरियो त?
अभ्यास गलत गरेर सच्याउनु पर्यो नि।
होइन, सच्याउने त सही बाटोबाट सच्याउने कि गलत बाटोबाट सच्याउने? जनता सार्वभौम अधिकार सम्पन्न हो कि को हो?
आन्दोलन हामी समर्थन गर्दैनौँ,
त्यसले गर्दा मैले तपाईँले भनेको ठाउँमा केमा सहमत छु भन्दाखेरि चुनावमा जाने कुराको विरोधी हामी हुन सक्दैनौँ र छैनौँ, होइन, हामी चुनावमा नजाने भनेका छैनौँ, चुनावमा हामी जान्छौँ, चुनाव हुने परिस्थिति छैन, सरकार चुनाव गर्ने ठाउँमा छैन।
तर संस्थागत निर्णय गर्नुभएको छ यो चुनावमा नजाने भनेर। हस्, म ज्ञानजी समक्ष जान चाहन्छु। जसरी उहाँ त एउटा दलीय कारणले दलको आफ्नो खालको सिद्धान्त छ, आफ्नो खालको एउटा परिस्थिति छ, त्यसले बाध्छ उहाँहरूलाई। तपाईँहरू जस्तो एउटा स्वतन्त्र विश्लेषकले चाहिँ अहिलेको परिस्थितिमा यो सरकारले जुन खालको चुनावको मिति घोषणा गरेको छ, सरकार प्रधानमन्त्री शपथ लिएको एक घन्टाभित्रमा जसरी शपथ लिने पश्चात संसद विघटन र चुनावको मिति घोषणा गर्ने एउटा परिस्थिति बन्यो, त्यसपछि नियमित रूपमा जसरी चुनावको तयारीको लागि गरिरहेको छ, आज एमाले संसद पुनर्स्थापनाको लागि पक्षधरहरूसँग मिलेर आन्दोलन गर्छु भन्ने सन्देश र यो सरकारले चुनाव गराउन चाहेको छैन भन्ने खालको पूर्व अनुमान हो, यसलाई चाहिँ कसरी लिन सकिन्छ, कसरी बुझ्ने? साँच्चै एमाले भनेकै जस्तै परिस्थिति हो कि एमाले आफ्नो सत्ताच्युत हुनु पर्दाको पीडा त्यहाँ व्यक्त गरिरहेको हो?
अब जसरी अहिले अब एमाले बोलिरहेछ होइन, उहाँले पनि भन्नुभयो चुनावमा विश्वसनीयता छैन।
अब हामी पार्टिसिपेट हुँदैनौँ भनेर एमाले अध्यक्षले स्पष्ट बोलिसक्नुभयो। आत्मसमीक्षा कतै गर्नु भएन, आफ्नो गल्ती कतै देख्नु भएन। आफू प्रधानमन्त्री भएको बेला त्यत्रो ठुलो विध्वंस भएको छ, हेलिकप्टर चढेर भाग्नु परेको छ, 10 दिन हराउनु भयो, राष्ट्र जलेको छ, हैन, नेतृत्वविहीन भयो मुलुक, राज्य चाहिँ टुरा जस्तो भयो। राज्य सत्ता भनेको, राज्य भनेको अभिभावक हो, त्यसको नेतृत्व प्रधानमन्त्रीले हाम्रो व्यवस्थामा गरेको हुन्छ, बोकेको हुन्छ। उहाँहरू भाग्नुभयो, जानुभयो, लथालिङ्ग पार्नुभयो, जनता समाज संरचना ध्वस्त भयो, हाम्रो समाज असहाय भयो, होइन? भरे के हुन्छ भोलि के हुन्छ त्यो खालको हामीले जुन 2-3 दिन सरकार विहीनताको अवस्था भोग्नु पर्यो, यो कसको कारणले हो त, होइन?
रह्यो।
ओलीबाले जिम्मा लिनु पर्दैन। संसदीय व्यवस्थामा सरकार नेतृत्व को हुन्छ? मैले गोली हान्नु लगाएको हो भनेर कराएर हुन्छ अहिले गुन्डुमा बसेर जनता थर्काउने फेरि पनि त्यो रवैया बन्द हुनुपर्छ पहिला कुरो, होइन? यदि नेतृत्व हुने हो, आफू स्टेटम्यान बन्ने हो भने उहाँले धेरै अपर्च्युनिटी गुमाइसक्नुभयो, अहिले पनि सुध्रिने मौका छ। यो जति अहिले सुगौली सन्धिपछि नि हामी सबैभन्दा चाहिँ खतरा मोडमा छौँ।
र यसमा तपाईँलाई सजिलो बनाउँछु, यसमा केपी ओली वा नेकपा एमालेका अध्यक्ष मात्र होइन, अरू समकालीन राजनीतिक दलको भूमिकामा प्रश्न छ, यसमा पनि उहाँले भएको
म आउँदैछु, होइन, सबै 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 यसमा सबै प्रचण्डजीहरू हुन् त्यसमा, होइन? विध्वंस मचाउने हिजोको दिनमा सशस्त्र युद्धको नाममा हत्या भएको छ, सारा भएको छ, 62-63को कुरा छँदैछ, होइन? सारा कुरा छ नि त। भेदभाव नेपाली कङ्ग्रेस पनि उत्तिकै जिम्मेवारी छ यसमा चाहिँ।
सत्ता सहकारीमा थियो।
अझ 35 वर्षदेखि यता सत्तामा बस्नेले डेलिभरी गर्न नसकेको अघि मैले भनिसकेँ, होइन? त्यसो हुँदाखेरि आत्मसमीक्षा गरेर आउनु पर्यो, जेनजी आन्दोलनलाई आन्दोलनको नाम दिन पर्यो, स्वीकार गर्नु पर्यो। हामी चुनावमा जाँदैनौँ, त्यो आन्दोलनको आउटकम मान्दैनौँ भन्नु भनेको नेपाली जनताको अपमान हो, मेरो अपमान हो, जेनजीको अपमान हो, आउँदो पुस्ताको भविष्यको अपमान गर्नु राष्ट्रको अपमान हुन्छ। उहाँहरूले गर्दा आन्दोलन हुने, उहाँहरूले गर्दा परिवर्तन हुने, यो स्वस्फूर्त रूपमा चाहिँ युवाहरू चाहिँ एउटा आएर असन्तुष्टि व्यक्त गरेको छ, परिवर्तनको माग गरेको छ, त्यो चाहिँ आन्दोलन नहुने। सबैभन्दा राम्रो कुरो के हुन्छ भने यो मेलमिलापको समय हो। मेलमिलापको समय पुराना साथीहरू जति हुनुहुन्छ, हिजो नेतृत्वमा हुनुहुन्थ्यो, काम गर्नुभयो,
को को बीच अहिलेको मेलमिलाप को बीच भन्नुहोस् त।
यसो मेलमिलाप भनेको सारा यसमा चाहिँ अब सारा दलहरू एक ठाउँमा आउनु पर्यो, उहाँहरूले रिफर्म गर्नु, सुधार गर्नु पर्यो, होइन? कुरामा मात्रै होइन कि अब राजनीतिक दल सम्बन्धी ऐनलाई चाहिँ चेन्ज गर्नुपर्ने हो कि, आफ्नो मेनिफेस्टो चेन्ज गर्ने हो कि, पदाधिकारी चेन्ज गर्ने हो कि। जस्तै उदाहरणको लागि 70 वर्ष हदम्याद जुन एउटा कायम भइसकेको थियो नि, एउटा इक्जाम्पल भइसकेको थियो नि, अरू पार्टीलाई पनि एउटा वे आउट भइसकेको थियो नि।
म उहाँलाई धेरै प्रश्न गर्छु
मेरो एउटा प्रश्न, त्यो हटाउनु जायज थियो? त्यति बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो? भीमरावलहरूलाई चाहिँ मेरी ठेक लगाएर चाहिँ पठाउँदाखेरि गलत हो नि, करणमा पुऱ्यायो नि, होइन? पार्टीभित्र त्यस्तो मान्छे आवश्यक पर्दैन। उदाहरणको लागि एउटा मात्रै कुरा, समानुपातिक जुन व्यवस्था छ नि, त्यत्रो मिसयुज भइरहँदाखेरि एमालेका कार्यकर्ता सांसदहरू कहाँ थिए? जस्तै अब नामै लिएर बोल्छु, एकनाथ ढकाल सांसदै हुनुहुन्छ नि, हुनुहुन्थ्यो परिवार दलको, एमालेको चाहिँ सभासद कसरी?
थियो
यो प्रश्नहरू एमालेको चाहिँ कार्यकर्ताहरूले कहिले उठाएको छ? भीम टावर जस्ता चाहिँ
होला
भीम टावर जस्ता जुन एउटा अनुत्पादक क्षेत्रमा चाहिँ लगानी भयो, हाम्रो पैसा खर्च गरियो नि, त्यति बेला एमाले कार्यकर्ताहरूले किन बोल्दैन? कहाँ थिए उनीहरू? होइन?
अवस्थामा अलिकति यहाँलाई
एउटा थप्छु, 51% बजेट चारजना नेताहरूको क्षेत्रमा मात्रै थुपरिँदाखेरि सांसदहरू कहाँ थिए? एमालेका कार्यकर्ताहरू कहाँ थिए? अमूल्य र यतिका कुराहरू छन्, गृहबन्धुको कुराहरू छन्, भित्र प्रश्न त उठाउनु पर्यो नि, होइन? भिजिट भिसा प्रकरणमा किन बोलिएन? उदाहरणको लागि मान्छेलाई सफाइ दिँदै जाने, यसको यही कारणले चाहिँ आन्दोलन भएको कारक तत्व दुई नै हो। त्यसो हुँदाखेरि हामी सबै सुध्रिनु पर्यो। यदि उहाँहरूबाट कुनै अपराध भएको छ भने म दण्डित हुन तयार छु, फेयर छानबिन गर्नुहोस्, तयार पो हुनु पर्यो त। कारण छ भने हत्कडी लाउनुहोस्, देख्यो भने म कारवाही पनि तयार छु कानुन अनुसार, त्यसरी आउनु पर्यो। र यो मेलमिलापको चाहिँ विषयवस्तु हो। र अर्को कुरो, हामी चुनावमै आउँदैनौँ, हामी गर्दैनौँ भन्नु भनेको त्यो चाहिँ चुनावबाट डराउनु हो, त्यो लोकतन्त्र विरोधी हो। कुनै पनि नेता कुनै पनि दल चुनावबाट चाहिँ भाग्छ भने त्यो दल दल हुँदैन, नेता नेता हुँदैन। त्यसो हुँदाखेरि बरु के गर्न सकिन्छ? हाम्रो अहिले यो कारणले गर्दाखेरि जनतामा जाने अवस्था छैन, मुख कसरी देखाउनु, भोट कसरी माग्दै जानु भन्ने लाग्छ भने चुनावको मिति अलिकति बढाउँ, समय बाई गरौँ, सर्वपक्षीय वार्ता गरौँ, बरु सर्वपक्षीय एउटा चाहिँ अन्तरिम सरकार बनाऊ। सर्वपक्ष अहिले पनि छ त संविधान कानुन भनेको नि पोलिटिकल प्रोसेसबाट बन्ने हो, पोलिटिकल प्रोसेस नै हो, एउटा सहमतिको डकुमेन्ट नै हो, हैन? पुरानो संविधान करिब करिब अहिलेको म्यान्डेटले खारेज भइसकेको अवस्था। अब हो त जुन खारेज जस्तै कोमामा छ, कोमामा छ, कोमामा छ। अनि पुरानै संसद फेरि बिउताएर फेरि त्यही मान्छेहरू आउने सारा कुराहरू भनिसकेपछि त यसले त द्वन्द्वको अवस्था आउँछ। चुनाव गर्नुपर्छ। अबको राष्ट्रको उद्देश्य, हाम्रो समाजको उद्देश्य, आउँदो पुस्ता हामी सबैको उद्देश्य चाहिँ चुनाव कायम गरेर, चुनाव गरेर नयाँ म्यान्डेट लिएर कसरी अगाडि बढ्ने भन्नेतिर चाहिँ हाम्रो छलफल र बहस हुनुपर्छ। चुनावको विकल्प छैन। सँगसँगै हरेक राजनीतिक दलहरूले आफ्नो एउटा एउटा श्वेतपत्र जारी गर्नु पर्यो। जेनजीको मागलाई कसरी उनीहरूले औचित्य गर्नुहुन्छ, कसरी डकुमेन्ट गर्नुहुन्छ, कङ्ग्रेसले कसरी गर्छ, यही संविधानमा अगाडि बढ्ने कि अथवा नयाँ लेख्ने, यो कुरामा पनि हामी चाहिँ क्लियर हुनुपर्छ। अब एक यसो
म त्यसमा चाहिँ आउँछु। म तपाईँलाई उठाउनु भएको सवालको जवाफ त फेरि उहाँले नै दिनुपर्ने अवस्था छ। अलिकति उहाँले सर्वपक्षीय छलफलको कुरा, मेलमिलापको कुरा गरिरहँदाखेरि चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले यो अहिले अन्तरिम सरकारका प्रतिनिधिहरू, प्रधानमन्त्री सहित अरू मन्त्रीहरू सम्मिलित एउटा छलफल बोलाउनु भएको थियो। यो एउटा खालको पोलिटिकल डायलगको, एउटा खालको जुन संवादहीनताको अन्त्यको प्रयास ठानिएको थियो, त्यसमा दोस्रो तहका नेताहरू मात्रै जानुभयो। तपाईँहरूको अध्यक्ष पनि जानु भएन, काङ्ग्रेस सभापति पनि जानु भएन, भले नेकपा माओवादी केन्द्रको संयोजक पनि जानु भएन। किन त्यो यो सरकार वा सुशीला कार्कीहरूको त्यो उपस्थितिमा उहाँहरू सहभागी हुन नचाहनु भएको कि नसक्नु भएको हामीले कसरी बुझ्ने?
होइन, तपाईँले भनेको भन्दा पहिला एउटा कुरा सरले उठाएको कुरामा मैले स्पष्ट गर्नुपर्छ, अरू धेरै विषय पनि गर्नुपर्छ, त्यता म जान्न। तर एउटा कुरा के भन्छु भन्दाखेरि नेकपा एमाले फागुन 21 होइन कि मङ्सिर 21 चुनाव हुन्छ भने पनि हामी तयार छौँ, एमाले तयार छ। किनभने एमालेको त्यो प्रतिबद्धता हो लोकतन्त्रप्रतिको, आवधिक निर्वाचनप्रतिको। जनता नै सबभन्दा ठुलो शक्ति हो र जनताको फैसला नै सबभन्दा महत्त्वपूर्ण फैसला हुन्छ भन्ने कुरामा नेकपा एमाले खरो छ र फागुन 21 होइन मङ्सिर 21 हुन्छ भने पनि हामी तयार छौँ, तयार हुन्छौँ।
फेरि ठाकुर गहिरेलाई लागेको भएन, केपी ओलीले लाग्नु पर्यो
होइन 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 होइन, खालि त्यसको लागि कुरा के हो भन्दाखेरि त्यसको लागि चुनाव हुनु पर्यो। जस्तो तपाईँले जुन अघि राष्ट्रपतिकोले बोलाएकोमा प्रमुख नेताहरू किन जानु भएन भन्नुभएको छ नि, म तपाईँसँग तपाईँ मार्फत म सरकारलाई त्यही प्रश्न गर्न चाहन्छु कि नेपालको सुशीला कार्की प्रधानमन्त्री भएको एक महिना प्लस भयो, चुनावको मिति घोषणा भएको एक महिना भइसक्यो। प्रधानमन्त्रीले अहिले विघटित संसदमा प्रतिनिधित्व गरेका दलका प्रमुखहरूलाई चिठी लेखेर ल चुनावको मिति घोषणा भएको सन्दर्भमा नेपाल सरकार यो चुनाव कसरी राम्रो गरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा सरकारको तर्फबाट छलफल आयोजना गरिएको छ, तपाईँहरूलाई उपस्थित हुन आमन्त्रण गर्छु भनेर भनेको तपाईँको मिडियाबाट मैले त सुनेको छैन, अरूलाई सुनाउनु भएको छ?
होइन, त्यो त हामीले सुनेको तर त्यो प्रश्नको जवाफ तपाईँले दिनुपर्छ।
एउटा अर्को कुरा हो। त्यही भएर म के भन्छु भन्दाखेरि होइन होइन म यो वाक्य पुरा गर्छु कि सबभन्दा पहिला होइन प्रधानमन्त्री होइन
मैले रोकिरहेको छु। राष्ट्र प्रमुखले बोलाएको बैठकमा नजाने केपी ओली सुशीला कार्कीले बोलाएकोमा जानुहुन्थ्यो होला?
राष्ट्रपतिले जुन एउटा वातावरण बनाउन आयोजना गर्नुभयो, म त्यसको विरोध चाहिँ मैले गर्दिनँ, राम्रो गर्नुभयो। तर यो चुनावका बारेमा तपाईँहरूको तयारी के छ? तपाईँहरू चुनावमा जानुहुन्छ कि जानुहुन्न? तपाईँहरू चुनावमा जानुहोस् भनेर बैठक बोलाउने राइट राष्ट्रपतिलाई छ? संविधानले व्यवस्था गरेको
समन्वय गर्न त
मिल्छ, गर्नुभयो, खुसी व्यक्त गरेँ नि त मैले, त्यसप्रति खुसी व्यक्त गरेँ। तर मैले ठ्याक्कै चिठी त मलाई थाहा छैन, तपाईँले होइन चिठी त होइन खोजे होइन, म तपाईँलाई एउटा सूचना भन्न खोजेको, तपाईँहरूले खोज्नुहोस् भनेर।
होइन, त्यो खोजी जस्तो कुरा भयो।
मैले सुनेको हो कि होइन थाहा छैन, मैले सुनेको यो नहुन पनि सक्छ है, तर खोज्नुहोस्। मैले सुनेको राष्ट्रपति कार्यालयमा बोलाइएको बैठकमा पार्टीका प्रमुखहरूलाई अथवा एमालेको अध्यक्षलाई बोलाइएको थिएन, जो व्यक्ति जानुभयो उहाँलाई तोकेर चिठी पठाइएको थियो। त्यसैले म तपाईँलाई आजको तपाईँको अन्तर्वार्ता मार्फत भन्न चाहन्छु कि प्रधानमन्त्रीलाई देशका राजनीतिक दलका प्रमुखहरूलाई चुनावको बारेमा छलफल गर्न मिटिङ बोलाउनुहोस्। एमालेको अध्यक्ष आएन भने त्यसपछि कुरा गरौँला। पहिलो कुरा त सरकारले चुनावको लागि भनेर राजनीतिक दलका प्रमुखहरूलाई बोलाउने हिम्मत गर्नु पर्यो। चुनाव गराउने त सरकारले होला नि, होइन र?
हो,
राष्ट्रपतिले होइन नि,
निर्वाचन आयोगले गर्छ, तर त्यसो सबै सुरक्षा समन्वय सरकारले गर्छ।
त्यसको समन्वय व्यवस्थापन सबै त सरकारले गर्ने हो नि। हो, आजसम्म नेपाल सरकारले चुनावको बारेमा छलफल गर्ने, राजनीतिक दलका प्रमुखहरूलाई बोलाएर मिटिङ गर्ने हिम्मत गरेको छैन, अनि यसले चुनाव कसरी गराउँछ कि मेरो प्रश्न। म फेरि आग्रह गर्न चाहन्छु कि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुखहरूलाई, अरू चुनाव संसदीय दलमा नभएका राजनीतिक दलका प्रमुखहरूलाई एकपटक प्रधानमन्त्रीले बोलाएर ल चुनावमा सरकार यो तयारी गर्दैछ, सुरक्षामा, आर्थिक व्यवस्थापनमा निर्वाचन आयोगले यो काम गर्दैछ, हामी यो गर्दैछौँ, सुरक्षा प्रबन्ध हामी यसरी मिलाउँछौँ, यो तयारीमा हामी यहाँ छौँ, थप यसलाई 21 गते चुनाव हुने परिस्थिति बन्नका लागि तपाईँहरूको सुझाव के छ भनेर प्रधानमन्त्रीले बोलाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
भलै म सरकारको प्रवक्ताको भूमिका त मैले निर्वाह गर्नु पर्दैन, तर सुशिला कार्कीले पटक पटक औपचारिक कार्यक्रमबाट सबै दललाई सहभागी हुनको लागि आग्रह गरिरहनु भएको छ।
होइन, तपाईँले विगतका चुनाव एकचोटि रिभ्यू गरेर तपाईँको समाचार हेर्नुहोस्। चुनावको मिति घोषणा भएपछि एक महिनाभित्रमा निर्वाचन आयोग प्रधानमन्त्री र दलहरूको बिचमा, दलका प्रमुखहरूको बिचमा कति मिटिङ हुन्थे?
अब त्यो पुरानो सबै अपेक्षा गर्ने स्थिति किन छैन जग नै फरक छ।
त्यसैले एउटा कुरा यो, एउटा कुरा यो। अर्को चाहिँ सरले भनेको कुरामा म के जोड्न चाहन्छु भन्दाखेरि यो आजको छलफलमा चाहिँ नि भ्यू टावरको कारणले अथवा चाहिँ नि सुरुङ मार्गको कारणले अथवा चाहिँ नि नारायणघाट बुटोल सडक बनेको कारणले अथवा चाहिँ नि भैरवा पोखरा एयरपोर्ट बनाएको कारणले चाहिँ यो परिस्थिति बन्यो भन्नेतर्फ जाने हो भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि हाम्रो नेपालको संविधानले त स्पष्ट लेखेको छ, तपाईँ त कानुनको पनि विद्यार्थी हो, म कानुनको विद्यार्थी होइन। नेपालको संविधानले, मेरो पढाइ कति छ थाहा छैन, तपाईँले बताइदिनु पर्यो कि नेपालको संविधानले रिटायर प्रधान न्यायाधीश सरकारको कुनै पनि नियुक्तिमा जान मिल्ने छैन भन्ने मैले पढेको छु कतै। एक दोस्रो, प्रधानमन्त्री हुनको लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्नेछ भनेर लेखेको छ। योभन्दा अगाडि सर्वोच्च अदालतले संसदबाट सरकार बन्ने परिस्थिति कायम रहेसम्म विघटन गर्न पाइन्न भनेर त फैसला गरेको छ। यो त कानुनको विद्यार्थीले अलिकता तपाईँले बताइदिनु पर्यो।
यस्तो यसको म समन्वय मात्रै गर्छु।
म बताइदिइहाल्छु, म बताइदिन्छु।
यो सहज परिस्थितिमा सरकार बनिरहेको होइन। हिजो जस्तो कुनै दलले नेतृत्व गरेको सरकार यो होइन।
होइन होइन होइन
तपाईँले हिजोको जस्तो खोज्नु भयो भने त्यहाँ प्रशस्त ग्यापहरू देखिन्छन्, स्वाभाविक हो।
होइन होइन, त्यही भएर
तर यो त पृष्ठभूमि नै जग नै फरक परिवेशमा बनेको हो नि।
होइन, पृष्ठभूमिकै कुरा गर्दाखेरि म तपाईँसँग एउटा छलफल गर्न चाहन्छु। यद्यपि म चाहिँ के छ, म उहाँले भनेको एउटा क्रिटिक्समा मेरो चाहिँ एकदम सहमति छ कि आन्दोलन जेन्जीहरूले गरेका हुन्, उनीहरूको माग भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना थियो।
थियो।
2, 2:30 बजे 3 बजेको हाराहारीसम्म जतिखेर जेन्जीले हाम्रो आन्दोलनमा घुसपेट भयो, अब हामी यो आन्दोलन स्थगित गरेर घर फर्कौँ भनेर जेन्जीले जुन स्टेटमेन्ट जारी गरेको थियो, त्यतिखेरको सम्मको घटनाको विश्लेषण, घटनालाई हेर्ने तरिका र त्यसपछिको घटनालाई एउटै डालोमा राखेर विश्लेषण गरियो भने हामी ठिक ठाउँमा पुग्दैनौँ। यो अलग अलग चिज हो। त्यसैले गर्दाखेरि जेन्जी आन्दोलनले उठाएका मागप्रति हाम्रो पूर्ण समर्थन छ, जायज माग हो। ती चाहिँ त्यो परिस्थिति स्थापना हुनैपर्छ, अनिवार्य छ। त्यसैले गर्दाखेरि हो त्यो अहिले सबभन्दा पहिला दुईटा कुरामा हामी सहमत हुनु पर्यो कि सरहरू पनि सहमत हुनु पर्यो। तपाईँको कुरामा म सहमत भएर खोजेको कि आज एउटा कुनै न कुनै राष्ट्रिय सहमतिको आवश्यक छ। त्यो राष्ट्रिय सहमति भने कसको हो? दलहरूको बिचमा, आन्दोलनकारीको बिचमा, आन्दोलनकारी दलहरू, राज्यका अरू चाहिँ सिभिल सोसाइटी, मिडिया, यी सबैको बिचमा एउटा राष्ट्रिय सहमति हुनुपर्नेछ कि असंवैधानिक आजको परिस्थितिलाई संवैधानिक कसरी बनाउने, आजको अलोकतान्त्रिक अवस्थालाई कसरी लोकतान्त्रिक बनाउने। त्यो बाटो के हो? त्यो बाटो दुईटा छन्। एउटा चुनावबाटै फ्रेस म्यान्डेट लिएर लोकतान्त्रिक संवैधानिक बनाउने, त्यो हुन सक्ने परिस्थिति छैन, त्यो हुँदैन भने पुनर्स्थापन गरेर भए पनि गर्ने, र बरु चाहिँ पुनर्स्थापित संसदबाट यसलाई संवैधानिक बाटोमा लिएर आएर फेरि सहमतिका साथ अर्ली इलेक्सनमा जान सकिन्छ। त्यो बाटो हामीसँग छ। त्यसले गर्दा यसलाई चाहिँ के छ भने विरोधका लागि विरोध वा समर्थनका लागि समर्थन भन्दा पनि आजको अलोकतान्त्रिक र असंवैधानिक अवस्थाबाट लोकतान्त्रिक र संवैधानिक बाटोमा कसरी ल्याउने, र हामीले अर्को चुनावमा कसरी जाने भन्ने ठाउँमा उभिएर एउटा सहमतिमा हामी आउनु पर्यो, जसले गर्दाखेरि हामी मुलुकलाई अरू भूराजनीतिक प्रभावबाट, विदेशीहरूको चाहिँ हस्तक्षेपबाट हामीले जोगाउन सक्छौँ। नेपाल जोगिएन भने तपाईँले अन्तरिम सरकार जोगाएर केही अर्थ छ र?
ज्ञान जसरी उहाँले उल्लेख गर्नुभएको जस्तो जसरी एउटा सहमतिको लागि त्यो नेकपा एमालेको उहाँको त इमिडिएट आउटगोइङ प्राइम मिनिस्टर हो नि त होइन, एउटा स्टेटको ठुलो दलको एउटा खालको नेसनल नेटवर्क भएको यत्रो शक्तिको प्रमुख हिसाबले त्यो इनिसिएट गर्नका लागि अघि नै हामीले कुरा गरिसक्यौँ, यो कुनै कानुन वा संविधानको त्यो स्पष्ट मार्गचित्रबाट बनेको सरकार होइन, असहज परिस्थितिमा बनेको त्यस्तो खालको यो अहिलेको अन्यलताको हटाउनका लागि एमाले इनिसिएट गर्न हुँदैन, एमालेका अध्यक्षले त्यो गर्ने बाटो छैन।
उहाँले त गर्नु पर्थ्यो। अहिले जसरी उहाँ व्यक्तिगत रूपमा
सरी, उहाँले प्रश्न उठाइरहनु भएको छ, हुनु पर्थ्यो, त्यसमा एमालेको भूमिका छ।
हुनुपर्थ्यो, जसरी
तपाईँले अलिक सजिलो छ भनिदिन पाउनुहुन्छ भनेर मैले तपाईँलाई प्रश्न सोधेको,
यसो छ, जसरी अब ओली बा भनौँ न होइन, अब पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष अहिले जसरी प्रस्तुत भइरहनु भएको छ, अब हामीले त मिडियामै हेर्ने हो होइन, मैले बोलेको कुराहरू जुन हिसाब किताबले एग्रेसिभ ढङ्गले केही भएको छैन होइन, यो म किन सचिने, मैले के गल्ती गरेको छु र भन्ने हिसाब किताबले जसरी अब उहाँ प्रस्तुत हुनुभएको छ, यसले चाहिँ उहाँलाई व्यक्तिगत रूपमा त पक्का घाटा नै छ, यसले पार्टीलाई पनि घाटा गर्छ, सँगसँगै लोकतन्त्रलाई पनि यसले बदनाम गर्छ र घाटा गर्छ।
म किन सचिने भन्नुहुन्छ नि उहाँ त।
किनकि दल त लोकतन्त्रलाई अत्यन्तै महत्त्वपूर्ण, दल खारेजीको प्रश्न त कसैले उठाएको छैन, दल बिना त लोकतन्त्र चल्दैन। कङ्ग्रेस होस् कि एमाले होस् कि अथवा माओवादी केन्द्र, अरू नयाँ दलहरू सबै हाम्रो हेरिटेज हो, हाम्रो सम्पत्ति हो। यो खारेज गर्नुपर्छ भन्ने त कुरा होइन नि, सुधारेर जानुपर्छ, विधि विधान सुधारौँ, पद्धति सुधारौँ, सोचमा परिवर्तन गरौँ। छ छ पटक एउटै मान्छे प्रधानमन्त्री बन्ने परिपाटी कसरी आयो? ल हेर्नुहोस् है, ल
मैले यो पृष्ठभूमि त जगजाहेर कुरा भयो, मैले भनेको चाहिँ यो असहज परिस्थितिलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनका लागि चाहिँ एउटा प्रमुख शक्तिको हिसाबले नेकपा एमाले र यसको अध्यक्षले त्यो इनिसिएट गर्ने ठाउँ छ कि छैन, सक्छ कि सक्दैन?
यसो छ, यसो गर्नुपर्छ, ठाउँ छ, एकदम ठाउँ छ। त्यो लेभलको एउटा चाहिँ माथिदेखि तलसम्म चाहिँ संरचना भएको, लाखौँ कार्यकर्ता भएको संरचना जुन छ नि होइन, जुन कमिटी छ पार्टीको, जुन एक किसिमको चाहिँ स्ट्रक्चर छ, लोभलाग्दो छ नि वास्तवमा चाहिँ होइन। यसको मिसम्यानेजमेन्ट भयो, मिसयुज भयो नि त होइन। दल दल जस्तो भएन, कार्यकर्तालाई यास्मिन बनायो, दास मनोग्रन्थि भन्छ, म झोलो हो भनेर लेख्ने परिपाटी आयो होइन। अब कुनै बेला होइन, उहाँले लेख्नुभयो भने मलाई थाहा छैन यो कुरा होइन। हरेक कार्यकर्ता, हरेक पार्टीको कार्यकर्ता भविष्यको प्रधानमन्त्री हो, यो देशको राष्ट्रपति हो।
विवेक शून्य भन्ने काम यो
खोइ त्यो स्कुलिङ खोइ, सधैँ यो कार्यकर्ता बन्नुपर्छ, मलाई चाहिँ वरिपरि घुम्नुपर्छ भन्ने किसिमको मनोग्रन्थीबाट नेतृत्व चाहिँ अगाडि बढ्यो भने अनि इन्टरनल डेमोक्रेसी खोइ होइन। भनिसकेपछि लोकतन्त्र भनेको त यस्तो चिज हो कि त्यहाँ त विपक्षलाई समेत फलाउटी सुन्ने मौका दिनुपर्छ। विपक्षी अपोनेन्ट, हामी जस्तो क्रिटिकली बोल्नेहरूलाई दुश्मन नम्बर 1 घोषणा गरियो, मलाई समेत पटक पटक एमालेको जगदानको विरुद्धको मुद्दा लाने मान्छे मै, त्यसमा उहाँहरू कहाँ हुनुहुन्थ्यो?
सरकारले
यसो नगरौँ न, यो हाम्रो विरोधी हो भने होइन।
पर्नु
हामीले माग गरेको थियौँ कि यसले डेमोक्रेसी हाइजक हुन्छ, अहिले नहोला, यसले राम्रो ट्रेन्ड बस्दैन, पार्टीको बेइज्जत हुन्छ, लोकतन्त्रलाई तलमाथि पार्छ, यो राम्रो होइन। दल सम्बन्धी ऐनको विरुद्धमा छ, हरेक मूल्य र मान्यताको विरुद्धमा छ, व्यापारीहरू र पोलिटिसियनहरूको पोलिटिक्स छुट्टिनु पर्यो, एउटै जस्तो देख्नु भएन, यसले गलत हुन्छ है, यसले स्वार्थमा द्वन्द्व ल्याउँछ, यसले गिभ एन्ड टेक हुन्छ, लेनदेन हुन्छ, जनतामा चाहिँ अविश्वास हुन्छ भनेर हामीले मुद्दा लग्यौँ। ठिक छ, आउटकम खारेज भयो, हामी त्यसमा खुसी नै छौँ। तर त्यसमा कस्तो अर्थ लगाइयो भने यो एमाले विरोधी हो, सत्य बोल्ने मान्छे यहाँ के हुन्छ, करेरमा पुऱ्याइन्छ र उसलाई विरोधी अपोनेन्ट। फेरि हुन पनि हो, अहिलेसम्म म कुनै दलमा आबद्ध छैन, म स्वतन्त्र मान्छे। मैले भन्ने गरेको छ कि म एउटा पर्मानेन्ट अपोजिसन हो। 61% नेपाली जनता यसरी न्युट्रल बस्नुपर्छ, 40%ले राजनीति गरौँ, डिसाइसिभ फोर्स हामी हुनुपर्छ न्युट्रल मान्छेहरू भन्ने मेरो मान्यता हो।
हाम्रोमा झोले भन्दा गर्व गर्ने संस्कृति छ। अलिकति म ठाकुरजीबाटै जान चाहन्छु। माने पनि नमाने पनि यो देशको समस्या पनि दल हुन्, समाधान पनि दल नै हो। गर्ने त यहाँहरूले नै हो। जसरी संसद पुनर्स्थापना, ल भोलि संसद पुनर्स्थापना अदालतमा यो रिट परिसकेको अवस्था छ, अब अदालत कसरी त्यहाँ प्रक्रिया कसरी अगाडि बढ्छ एउटा पाटो होला।
संसद पुनर्स्थापना भयो भने पनि हिजो तपाईँहरूलाई नै हामी समाचार लेख्दा दिग्भ्रमित हुन्थ्यौँ कि यो सरकार कसको समर्थनमा, प्रधानमन्त्री कुन कुन दल मिलेर, कहिले काङ्ग्रेस एमाले, कहिले एमाले र माओवादी, कहिले एमाले र फरक अर्को पार्टी होला, कहिले माओवादी र काङ्ग्रेस, यस्तो गन्जगोल, यस्तो दिग्भ्रमित पार्ने यही खेलको कन्टिन्यू हुने होइन। भोलि संसद पुनर्स्थापना भएको थियो नि, तपाईँहरूले नै कतिपय नेताहरूलाई आज राम्रो भनेर पुरै फुलबुट्टा भरेको नेता भोलि गएर फेरि त्यसबाट धारे हात लाउनु पर्ने परिस्थिति त यो अभ्यास गरेर 3 वर्ष बिताउनु भयो।
हो होइन, त्यसैले गर्दाखेरि हामीले संविधान संशोधन मार्फत यो चाहिँ हाम्रो शासकीय प्रणालीमा, निर्वाचन प्रणालीमा कहीँ न कहीँ सुधार गर्नु आवश्यक छ। तपाईँले भनेको कुरा सत्य कुरा हो कि अहिले हामीले चाहिँ फागुन 21 चुनाव हुनु पर्यो भनेर कुरा गरिरहेका छौँ र चुनाव हुनु पर्यो भनेर भनिरहँदाखेरि चाहिँ त्यो चुनावले चाहिँ कुनै दललाई बहुमत दिन्छ त, दिन सक्ला त? अथवा चाहिँ नि दलहरूभन्दा बाहिरको चाहिँ साथीहरूले चाहिँ बहुमत प्राप्त गरेर अनि उहाँहरूले सरकार बनाएर चाहिँ चल्ला त?
यस्तो प्रणालीले तपाईँहरूले हो, तपाईँहरूकै आवश्यकता हो।
भनेपछि त्यसले गर्दा हो हामीले त्यही भएर हामीले जुन प्रणाली बनायौँ त्यो प्रणालीको 10 वर्षको अभ्यासबाट त्यही भएर हामीले भनिरहेको छौँ नि त, प्रदेशमा चाहिँ नि 17 जना, 18 जना, 21 जना मन्त्री किन चाहिएको हो? मैले त भनिरहेको छु कि अब प्रदेशमा 7 जना भन्दा 8 जना पनि मन्त्री बनाउन नपाउने किटानी व्यवस्था गरौँ। माथि केन्द्रमा चाहिँ नि अहिले 25 छ, त्यसलाई 21 भन्दा 22 बनाउन नपाउने किटानी गरौँ। उपराष्ट्रपति चाहिँ त्यसै चाहिँ राज्यको सेवा सुविधा लिएर कुनै काम नगरिकन बस्ने स्थिति छ, राष्ट्रिय सभाको अध्यक्ष बन्ने व्यवस्था गरौँ। त्यसपछि संसदको सङ्ख्या चाहिँ नेपाल जस्तो देशमा यति ठुलो संसदको सङ्ख्या चाहिँ आवश्यक छैन, यसलाई घटाउँ। स्थानीय तहहरूको सङ्ख्या घटाउँ। यो चाहिँ के छ, यो सुधारको बेला भएको छ होइन।
म तपाईँलाई फेरि तपाईँकै आवाज तपाईँलाई ऐना देखाउँछु मात्र।
त्यसले गर्दाखेरि यो काम मैले त्यही जोड्न खोजेको हो,
तपाईँले जे जे कुरा भन्नु भएको छ नि यही कुरा सुधार्ने भनेर काङ्ग्रेस एमाले सरकार बनाएको, संविधान संशोधन भनेर लिखित सहमति गराएको 1.5 वर्षमा किन
बनाएको हो। तपाईँले भनेको त्यही कुरा भयो कि हामी चाहिँ केही महिना अगाडि चाहिँ एमाले र माओवादीको सरकार बनाउने कुरा क्या राम्रो भयो भनेर हामीले सदनमा बोल्यौँ। त्यसको केही महिनापछि एमाले र कङ्ग्रेस दुईटा मुख्य दलहरू मिलेर सरकार बनाउने अब स्थायित्व हुने भयो भनेर हामीले गऱ्यौँ। स्थायित्व हुने कुराको त सुनिश्चितता भएको थियो, तर स्थायित्वभित्र पनि फेरि असन्तुष्टि कायम रह्यो। भनेपछि स्थायित्व त थियो नि, अब 84 भन्दा अगाडि चाहिँ यो सरकार ढल्दैन भन्ने कुरा त भएकै थियो, अर्को चाहिँ सरकार बन्ने स्थिति त भएको थिएन, बुझाउँछु भनिराखेको थियो, मिति तोकिराखेको थियो, तर पनि फेरि त्यो अवस्था टिकेन।
पछि भन्नुभयो किस्तीमा बुझाउँछु सम्म भन्नुभयो।
त्यसले गर्दाखेरि हामीले एउटा त हाम्रो सोचमा ठुलो रूपान्तरणको आवश्यकता छ। दोस्रो कुरा चाहिँ के छ भने हाम्रा जीवनशैली, कार्यशैली त्यसमा रूपान्तरणको आवश्यकता छ।
हाम्रो भनेर अन्त्यमा भन्नुहोस् न,
दलहरूको अमूर्त होइन, दलहरूको तपाईँले जहाँ बसेर काम गर्नुभएको छ तपाईँको, यो पनि तपाईँले जुन मिडियामा काम गर्नुभएको छ तपाईँले पनि त यो मिडियाले जे एउटा आचार संहिता नर्म्स बनाएको छ त्यसलाई त तपाईँले पनि उल्लङ्घन गर्न सक्नुहुन्न नि, हो।
सक्दिनँ। हो
त्यसले गर्दाखेरि आज हामीले चाहिँ फेरि पनि लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक व्यवस्थामा दलहरूको विकल्प छैन। जस्तो हिजो मैले अमेरिकाको पूर्व राष्ट्रपति ओबामाको एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ, के अरे अमेरिका चाहिँ यो प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको प्रणालीलेबाट प्रताडित छ, संसदीय व्यवस्था आवश्यक छ भनेर भन्दै थियो।
हो, प्रताडित छ संसदीय अभ्यासको हो भन्नुभएको थियो। हो,
हामी संसदीय व्यवस्थाबाट प्रताडित भयो जस्तो अब प्रत्यक्ष निर्वाचन चाहिँ कार्यकारी प्रमुख चाहियो भन्न खोजिरहेछौँ।
प्रत्यक्ष खोजिरहेको छ।
त्यसले गर्दाखेरि यी यस्ता विषयमा छलफल गरेर पुनर्स्थापित संसदले पुनर्स्थापित संसद पुनर्स्थापन गर्ने, अलोकतान्त्रिक र असंवैधानिक अवस्थालाई संवैधानिक र लोकतान्त्रिक बनाउने, अहिलेको जेनजीको आन्दोलन जुन 23 गतेको आन्दोलन मैले भने त्यसपछि 24-25 को त्यो ध्वंस हो, त्यो विध्वंस हो, त्यसप्रति निर्मम हुनु पर्यो, त्यसलाई कानुनी दायरामा ल्याउनु पर्यो, त्यो अलग पाटो छ, अलग पाटो छ।
हामी कोही पनि समर्थन गर्दैनौँ। हो,
त्यसले गर्दाखेरि त्यो जेनजीवालाका को आन्दोलनकारी पक्ष जसले जायज माग उठाएर सडकमा आएका थिए, स्कुलका कलेजका विद्यार्थी थिए, उनीहरूसँग चाहिँ अहिलेको संसदले, अहिलेको पुनर्स्थापित संसदले नेगोसिएसन दलहरू मार्फत गर्नु पर्यो र हामी सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि यो काम गर्छौँ भन्ने प्रतिबद्धता गर्नु पर्यो। अनि संविधान संशोधन मार्फत हामी पुनर्स्थापित संसदबाट यो यो काम गर्छौँ भनेर पुनर्स्थापित संसदको पहिलो बैठकबाट त्यो रेजोल्युसन पास गर्ने ठाउँमा पुर्याउने कुरा सरले भन्नुभएको एउटा सहमतिको बिन्दु बन्न सक्छ भन्ने मलाई लाग्छ।
त्यो विश्वासको वातावरण कसरी बनाउने, त्यो जेनजीहरूलाई
हो, त्यसको लागि एउटा कुरा गर्नु पर्यो। एउटा कुरा के गर्नु पर्यो भने आज कस्तो भइरहेछ भने मैले जेनजीको आन्दोलनमा हिँड्ने साथीहरूसँग पनि यसो पर्सनल्ली भेटघाट गरिराखेको छु र मैले उहाँहरूलाई भनिराखेको के छु भन्दाखेरि दल र तपाईँहरू चाहिँ एकअर्काको दुश्मन होइन है, हामी एउटै सिक्काका दुईटा पाटा हौँ। आजको जेनजी एक वर्षपछि नन जेनजी हुन्छ, आजको नन जेनजी भोलि जेनजी हुन्छ।
हुनसक्छ, समाज बढ्छ,
त्यसले गर्दाखेरि हामी चाहिँ एकअर्काका दुश्मन होइनौँ। यो देशमा दलको विकल्प छैन। त्यसकारणले दलसँग तपाईँहरू आज मिलेर दल खोल्नुभयो भने भोलि त तपाईँहरूको स्पेस त अर्कोले लिन्छ नि त, तपाईँहरू माथि पुग्नुहुन्छ, दलको ठाउँमा पुग्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूमध्ये कसैलाई आजका भएका दलहरूको विचार मनपर्छ, तपाईँहरू दलमा आबद्ध हुनुहुन्छ, अथवा तपाईँहरूमध्ये कसैले दल खोल्छ, उसले त्यसको नेतृत्व गर्छ भने त्यसको बिचमा फेरि सहकार्य सुरु हुन्छ। त्यसको बिचमा सङ्घर्ष पनि हुन्छ, त्यसको बिचमा सहकार्य पनि हुन्छ, त्यसको बिचमा एकता पनि हुन्छ। त्यसैले अब चुनावपछि बन्ने संसदसँग आजको जेनजी आन्दोलनको नेगोसिएसन हुँदैन, किनभने चुनावले त जे भर्डिक्ट प्राप्त हुन्छ त्यसपछि ऊ इन्डिपेन्डेन्ट चल्छ। तर आज पुनर्स्थापित संसदसँग उनीहरूको नेगोसिएसन पनि हुनसक्छ र हामी सही ठाउँमा पुग्न सक्छौँ। त्यसले गर्दा त्यो बाटोमा चाहिँ सरहरू जस्तो बुद्धिजीवीहरूले अलिकता चाहिँ के छ भने त्यो कोणबाट बहसलाई लगिदिनु भयो भने त्यो राम्रो हुन्छ।
माहौल बनाइदिनु पर्यो। म अलिकति यहाँलाई यहाँको गतिविधिसँग अलिकति सम्बन्धित प्रश्न गर्छु। जब जेनजी आन्दोलन भयो, तपाईँले यहाँ भएका, तपाईँका परिवारमा जेनजी छन्, तपाईँको पार्टीमा जेनजी छन्, तपाईँका समुदायमा जेनजी छन्, उनीहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुराकानी, संवाद, छलफल भइ नै रहेका छन्। तर मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ जब नेकपा एमालेको केन्द्रीय समितिको बैठकभन्दा अगाडितिर तपाईँले जेनजीसँग गरेको कुराकानी र तपाईँले त्यहाँ भन्नुभएको कुरा वा जेनजीले नेकपा एमालेको तपाईँ एकजना भले तपाईँमाथि प्रशस्त अरू नेताहरू जस्तो आक्षेप लाउने ठाउँ किन छैन भने तपाईँ त्यो कार्यकारी पदमा अवसरमा नपाउनु भएर हो वा तपाईँको सबै नै सफा भएर हो, अलग कुरा होला। उहाँले तपाईँलाई गर्ने प्रतिक्रिया, त्यो तपाईँ केन्द्रीय समिति बैठक अगाडिको प्रतिक्रिया र केन्द्रीय समितिमा तपाईँको अध्यक्षले जुन खालको अभिव्यक्ति दिनुभएपछि न त्यो जेनजीहरूको प्रतिनिधि तपाईँलाई दिने प्रतिक्रियामा केही अन्तर फरक छन् कि छैनन्?
होइन, यसलाई चाहिँ मैले अलिकता एउटा अर्को कोणबाट तपाईँहरूले कुरा गर्दाखेरि पनि एउटा अर्को कोणबाट पनि गरिदिनुहोस् भन्छु। आज चाहिँ अब नेकपा एमालेको निर्णय आज एमालेको अध्यक्षदेखि मेरोसम्मको साझा निर्णय हो एक।
हो,
त्यसकारण त्यसको जगमा उभिएर हामीले चाहिँ जस्तो म मिटिङभन्दा अगाडि जेनजी आन्दोलनमा सहभागी धेरै साथीहरूसँग छलफलमा म सहभागी छु, म कुराकानी गरिराखेको छु। मिटिङपछि पनि केही साथीहरूसँग मेरो कुरा भएको छ, अझै म कुराकानीकै क्रममा छु, हामी सबै छौँ। तपाईँहरूसँग जस्तो यस्तो मिडियाको संवादमा पनि हामी अब जोडिन थालेका छौँ, होइन, बहस गरिरहेका छौँ भने यो बहसले हामीलाई एउटा चाहिँ यस्तो ठाउँमा पुर्याउनु पर्यो कि त्यसमा चाहिँ जस्तो अहिले पनि जेनजीकै साथीहरूले हामीसँग भेट्नुहुँदाखेरि पनि भन्नुहुन्छ नि, सर हाम्रो त आन्दोलन हाइज्याक भयो भन्नुहुन्छ भने उहाँहरूको हाइज्याक भएको त्यो स्पिरिटलाई कसरी बचाउने? उहाँहरूले हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा एजेन्डा हाइज्याक भए, उहाँहरूले आन्दोलन गर्नुभयो, सरकार त अर्कै बन्यो भन्ने छ उहाँहरूलाई भने हो। त्यसलाई के छ भने अब सरकार हेर्दै जानु होला, क्रमशः सरकार चाहिँ जेनजी विरोधी बन्दै जाने, सरकार दल विरोधी बन्दै जाने, सरकार मिडिया विरोधी बन्दै जाने, सरकार सामाजिक सञ्जाल विरोधी बन्दै जाने तिर उन्मुख भएको हामी देखिरहेका छौँ। भने त्यो परिस्थितिमा फेरि जेनजीहरूको संरक्षक को हुन्छ भन्दाखेरि पार्टीहरू हुन्छन्, हामी हुनुपर्दछ।
हो, मैले यहीँनिर तपाईँलाई भन्न खोजेको सुझाव नै
त्यो गर्नका लागि
उनीहरूले जुन एजेन्डा हाइज्याक भयो, हामीले जे कुरा उठाउन खोजेका थियौँ त्यो कुरा उठ्न पाएन भन्दा त्यो कुरा एमाले उठाउन सक्छ
उठाउनु पर्यो हो। त्यही भएर हामीले यो बैठकबाट होइन त्यही कुरा ठ्याक्कै सुनाउँछु।
अनि त्यही तरिकाले उठ्छ त।
हाम्रो पार्टीको इन्डिङमा हामीले जुन समसामयिक प्रस्ताव जारी गरेका छौँ त्यो प्रस्तावमा जेनजीले उठाएको भ्रष्टाचार र सुशासनको एजेन्डाप्रति एमालेको पूर्ण सहमति छ र त्यो परिस्थिति स्थापना गर्नको लागि हाम्रो प्रतिबद्धता छ, हामीले बैठकबाट पास गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यसले त्यो गरेका छौँ। तर त्यो चाहिँ आन्दोलनलाई जेनजीलाई ढाल बनाएर, जेनजीलाई मोहरा राखेर देशलाई बर्बाद गर्ने, कार्यपालिका न्यायपालिका व्यवस्थापिका ध्वस्त गर्ने, नेपालको सार्वभौमिकता भौगोलिक अखण्डतामाथि प्रश्न उठाउने, नेपालको चाहिँ के छ भन्दाखेरि अस्मितामाथि प्रहार गर्ने जुन कुरा भयो त्यसका विरुद्ध पनि फेरि हामी दुईटा काम सँगै गर्नुपर्नेछ।
जेनजीले उठाएको सकारात्मक भावनाको पक्षधरता गर्नुपर्नेछ र देश विरुद्ध भएका गतिविधिहरूका विरुद्धमा फेरि एकताबद्ध प्रस्तुति हुनुपर्नेछ।
देशव्यापी किटानी जाहेरी र यो आन्दोलनको विपक्षमा मुद्दा हाल्न युवा सङ्घलाई कहिले कहिले त्यतिर लाग्नुहुन्छ।
है, त्यो चल्दै गर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ आफ्नो ठाउँमा
म ज्ञानीसँग जान चाहन्छु, जसरी जेनजीहरूले आफ्नो आन्दोलन हाइज्याक भयो वा हाम्रा एजेन्डाहरू चाहिँ अहिले आउन सकेन भनेर सडकमा अहिले पनि असन्तोष आउन थालिसक्यो, सुशिला कार्कीको नेतृत्वमाथि नै प्रशस्त जेनजीहरूले प्रश्न उठाइसकेका छन्। यस्तो अवस्थामा चाहिँ जस्तै उनीहरूको मूलत सुशासन वा भ्रष्टाचारको कुरा गर्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ, यो कुरा चाहिँ यो चुनावले अहिले सम्बोधन गर्दैन भनिरहेका छन्। यस्तो सवालमा चाहिँ जेनजीले उठाएका विषयवस्तुहरू प्रमुख राजनीतिक दलहरूले बोकेर जान सक्छन् कि सक्दैनन्? यदि सके भने त्यो जेनजीहरूलाई त्यहाँ समेटिने वा जेनजीहरूले चाहिँ यो अपनत्व व्यक्ति नेतृत्वभन्दा पनि एजेन्डा होला नि त ठुलो कुरा, त्योमा समाहित हुने अवस्था चाहिँ यहाँ देख्नु चाहिँ देख्नुहुन्छ
अब त्यही हुनाले त दलले आफूलाई रिफर्म गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो। राजनीतिक दल समेत अन्यहरूमा विचार गर्ने हो कि आफ्नो मेनिफेस्टोमा चाहिँ विचार गर्ने हो कि होइन। 40% चाहिँ अब दलभित्र चाहिँ होइन 40% कार्यकर्ता अथवा माथिल्लो लेभलको मान्छेहरू होइन, 40% चाहिँ जेनजीबाट चाहिँ ल्याउने हो कि स्कुलिङ त्यो किसिमले गर्दै जाने हो कि होइन। र सबैभन्दा पहिलो कुरो त अघि मैले भने, सुरुमा पनि मैले भनेको थिएँ, हरेक दलले आफ्नो एउटा श्वेत पत्र जारी गरोस्। अब जेनजीको चाहिँ भावनालाई समेत समेटेर त्यसलाई चुनावी एजेन्डा पनि भनौँ, मेनिफेस्टो पनि भनौँ, एमाले पनि त्यो गरोस्, कङ्ग्रेसले त्यो गरोस्, माओवादी केन्द्रले त्यो गरोस्। जेनजीहरू पनि धेरै ठाउँमा विभाजित छ।
हो।
त्यो जुन विभाजन छ नि त्यो पनि एक ठाउँमा आउनु पर्यो सबैजना।
अहिलेको जसरी जेनजीहरूले कोठा कोठा दल खोल्ने एउटा खालको प्रचलन देखिएको छ, त्यसले पुराना दलको कुराहरूलाई पनि त्यहाँ नसमेटिने, आफूहरू यसरी विभिन्न समूहमा विभक्त भएपछि यसको अन्ततोगत यसको फाइदा त न मुलुकले पाउँछ, न नागरिक, न जेनजीले।
ओ होइन, त्यो पनि गलत छ। र त्यही हुनाले जेनजीको माग के हो, अब जेनजीको माग के के हो होइन, यसलाई 8-10 पेजमा डकुमेन्टेसन गरौँ, राष्ट्रव्यापी बनाउँ, त्यसलाई जेनजीसँग छलफल गरौँ, संविधान सुधारको कुरा हो कि नयाँ संविधान लेख्ने हो कि, यही संविधान सुधार्ने हो भने त्यहाँभित्र के के थप्ने के के निकाल्ने होइन।
के के सुझाव छ जेनजीलाई तपाईँ
जस्तै आएको छ नि, एउटा व्यक्ति दुईचोटि भन्दा प्राइम मिनिस्टर नपाउने, एउटा व्यक्ति तिनपल्टभन्दा सांसद हुन नपाउने, आप्रवासीहरूले चाहिँ अब इलिजिबल आप्रवासी जो हाम्रो नेपाली नागरिक राखेर बाहिर छन् उनीहरूले भोट हाल्न पाउने व्यवस्था, राइट टु रिकल र राइट टु रिजेक्टको कुराहरू छन्।
रिजर्भको व्यवस्था?
यस्ता यस्ता कुराहरू र निर्वाचन प्रणाली सम्बन्धी अरू केही कुराहरू, यो गम्भीर कुरा हो नि त। जसरी एउटा व्यक्ति दुईचोटिभन्दा बेसी प्रधानमन्त्री हुन पाउने भनिसकेपछि 70 वर्ष हदमा त अटोमेटिक भयो नि, फिल्टर अटोमेटिक भयो नि त्यो त होइन।
एमाले महाधिवेशनको आयोजना मिति तय गरिसक्यो, तर उहाँ फेरि पनि अध्यक्ष भएर आउने व्यक्ति भनेको
होइन, म आफै फेरि प्रधानमन्त्री बन्छु भनिसक्नुभयो भनिसकेपछि
उहाँले भनिसक्नुभयो क्याप्टेन मलाई नै चाहिरहेको छ भन्नुभएको छ।
अब भनेपछि यस्तो यस्तो विचार र सोचले चाहिँ हामीलाई अगाडि बढाउँदैन, पार्टीलाई पनि अगाडि बनाउँदैन। र जेनजी के हो के होइन भन्ने कुरा पनि अब रिडिफाइन गर्नुपर्ने हुन्छ। जेनजी भनेको 28 वर्ष मुनिको मात्रै त होइन, होइन, अब त्यो टेक्निकली त्यो परिभाषाभित्र पर्छ, तर जेनजी भनेको एउटा विचार हो, सोच हो, सन्दर्भमा भूगोल हो, सभ्यता हो जेनजी भनेको, नयाँ सुरुवात हो जेनजी भनेको। यसमा हरेक तह र तपाईँको मान्छेहरू समेटिने एउटा मानिसहरूको समूह हो जेनजी भनेको, मेरो बुझाइ त्यो छ।
ठाकुरजी, जसरी महाधिवेशनको
होइन, त्यसमा सरले भन्नुभएकोमा एउटा मैले खालि जस्तो सरले चाहिँ यो दुई पटकभन्दा प्रधानमन्त्री बन्नु नपर्ने, जस्तो अहिले स्थानीय तहका प्रमुखहरू दुई पटकभन्दा लगातार पाउँदैन नि त, हो त्यस्तै गरी हामीले चाहिँ त्यसको हाम्रो शासकीय प्रणालीमा, निर्वाचन प्रणालीमा हामीले सुधार गर्ने, अहिलेको संशोधन गर्ने एउटा विषय छ।
हजुर, एकदम। अथवा अहिलेको संविधानमा संशोधन गरेर राख्न सक्नुहुन्छ।
तपाईँको पार्टीको बैठकमै आयो जस्तो प्रतिनिधि सभा स्थापना हुने हो भने पनि अहिले पूर्व प्रधानमन्त्री बनाउन पाउने
अर्को अर्को त्यो विषय हाम्रो हो, अहिलेको चाहिँ पूर्व प्रधानमन्त्रीहरू नहुने भन्ने बहसमा आइराखेको छ नि, बहसमा आइराखेको छ भने छलफलमा हामी लागिरहेका छौँ।
त्यो त तयार
एउटा कुरा यो। अर्को चाहिँ एकदम हामी चाहिँ त्यो अझै सरहरू जस्तो बुद्धिजीवीहरूले अझै यसमा सहयोग गर्नुपर्ने, मिडियाले सहयोग गर्नुपर्ने, हामी पनि त्यसमा स्पष्ट हुनुपर्ने कुरा के छ भन्दाखेरि 23 र 24 को कुरा गर्दाखेरि हामीले चाहिँ जेनजी आन्दोलनको आडमा चाहिँ जेनजी आन्दोलनले बनाएको सरकार भनिरहेको छौँ नि अहिले पनि हामीले जेनजी आन्दोलनले बनाएको सरकार यसलाई भन्ने हो भने जेनजी र दलाई लामाको के सम्बन्ध थियो होला र? नेपालको इतिहासमा पहिलोपटक सरकार बन्नासाथ सुशिला कार्कीलाई दलाई लामाको शुभकामना आउनुका पछाडिको रहस्य के हो?
भूराजनीतिक
यो कुरा खोज्नुपर्छ कि पर्दैन?
यसमा प्रशस्त प्रश्नहरू छन्।
यो महत्त्वपूर्ण प्रश्न हो।
होइन, त्यसले गर्दाखेरि त्यही भएर मैले त्यही भएर जेनजी र जेनजीको 23 गतेको 3-4 बजेको अवस्था र त्यसपछिको अवस्था फरक हो है, फरक ढङ्गले विश्लेषण गरौँ है, नत्र हामी बर्बादीमा जान्छौँ।
हामी कार्यक्रमको
यो कुरा मैले ध्यान दिनु खोजेको।
हो, यो एकदम हाम्रो भूराजनीतिक हिसाबले एउटा खालको सङ्क्रमणकालीन परिस्थिति बनाएको छ। यसको निवारण गर्ने मूलत दायित्व यहाँले भन्नुभयो दलहरू नै हो, यहाँहरूकै भूमिकाको हामी व्यग्र प्रतीक्षा छौँ।
दलहरूको हो एकदम दलहरू त्यो अनुसारले आफूलाई तयार गर्नै पर्छ।
तर त्यो भूमिका सकारात्मक हुनुपर्छ, सबैलाई समेट्ने हुनुपर्छ। आज हामीले महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ, भलै कुनै निष्कर्ष वा निचोड निकाल्ने खालको भन्दा पनि अहिले आएका समस्या विषयहरूमा हामीले हाम्रा आवाजहरू वा तपाईँहरूका प्रतिबद्धता वा जवाफहरू खोज्ने प्रयास गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। यो नेपालीहरूको महान चाडपर्वको हामी बिचमा छौँ। तिहार, छठ लगायतका पर्वहरू मनाइरहेका आम नेपालीहरूलाई यो जुन खालको निराशा छ, एउटा खालको अब के हुन्छ भन्ने खालको परिस्थिति छ, तपाईँ एउटा राजनीतिक व्यक्तिको नाताले आम नेपाली जो हाम्रो कार्यक्रम हेरिरहनु भएको छ वा सुनिरहनु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के छ?
तिहार चाहिँ यो अँध्यारोमा बत्ती बालेर उज्यालो बनाउने चाड हो। अहिले मुलुक असंवैधानिक अलोकतान्त्रिक परिस्थितिमा छ। यो तिहारमा हामीले चाहिँ देशलाई फेरि संवैधानिक र लोकतान्त्रिक बाटोमा ल्याउनको लागि हामी सबै एकताबद्ध भएर अगाडि बढ्नको लागि तिहारले हामी सबैलाई प्रेरणा मिलोस् र सबैलाई म चाहिँ यो तिहारको अवसरमा चाहिँ व्यक्तिगत सुख, समृद्धि, सुस्वास्थ्य र चाहिँ देश र जनताको पक्षमा खडा हुने, लोकतान्त्रिक संवैधानिक प्रक्रियामा खडा हुने प्रेरणा मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
ज्ञानजी, दलभन्दा पनि अहिले स्वतन्त्र तपाईँहरू जस्तो विज्ञ वा स्वतन्त्र नागरिकको सुझाव चाहिँ अलि धेरै सबैलाई पब्लिक एक्सेप्टेन्स हुने भएको हुनाले तपाईँको के छ सुझाव?
अब मेरो चाहिँ के छ भन्दाखेरि मुलुकमा शान्ति छाओस्, हामी जहाँ छौँ जुन रूपमा छौँ होइन, त्यहीबाट यो मुलुकलाई निर्माण गर्ने अठोट गरौँ, शान्तिको पक्षमा वकालत गरौँ, सत्यको पक्षमा बोलौँ, असत्यको विरोध गरौँ, आउँदो पुस्ताको भविष्य सोचौँ, यो सभ्यताको भविष्यलाई ख्याल गरेर निर्णय गरौँ होइन, र साँघुरो एउटा दलीय सोचबाट हामी एकपटक फेरि माथि उठौँ, मेलमिलाप गरौँ। यो राष्ट्र भूगोल हामी सबैको साझा हो होइन, हाम्रो पुर्खाले आर्जेको एउटा सम्पत्ति हो। जति बचेको छ यो सम्पत्तिलाई, यो जमिन र यो सभ्यतालाई एकमुष्ट रूपमा आउँदो पुस्तालाई होइन यथास्थितिमा कसरी हस्तान्तरण गर्न सकिन्छ, त्यो भविष्यको आउँदो पुस्ताको भविष्यलाई हेरेर चाहिँ ख्याल गरौँ। र यो चाडपर्वको समय हो, अवस्था विकराल छ, शान्ति सुरक्षाका कुराहरू छन्, सारा कुराहरू छन्, आपसमा सहयोगी बनाउँ होइन, सँगसँगै महँगी यस्तो छ होइन, सारा कुराहरू छन्, धेरै तडक भडक नगरौँ, खर्च नगरौँ, देखासिकी नगरौँ, सँगसँगै आफ्नो कल्चर र जुन एउटा परम्परा धर्मको कुरा पनि फेरि जोडिन्छ, सारा कुराहरू छन्, यसलाई पनि जर्गना गर्दै अगाडि बढौँ भन्ने म चाहिँ भन्न चाहन्छु र मेरो शुभकामना पनि यही हुनेछ।
हस्, यहाँहरू दुवैजना धन्यवाद। हस्, Mountain बसको आजको श्रृङ्खलाबाट नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरे र विश्लेषक डाक्टर ज्ञान बस्नेतलाई धन्यवाद दिँदै म सञ्चालक नवराज पाण्डे पनि बिदा माग्छु।
Thank you so much.
नमस्ते।